आदरणीय गुरु हर्क विक हुनुहुन्छ, उहाँको ठुलो भूमिका र योगदान रहेको छ। उच्च सम्मान गर्न चाहन्छु मैले। यस कार्यक्रममा आजको मलाई बिदाई भनौँ भनौँ जस्तो लागेको थियो, फेरि भेटौँला भन्ने। आहा, कति मिठो शब्द यहाँ राख्नु भएको छ। जसरी मिठो बोल्न सकिन्छ नि अरूलाई खुसी बनाउनको लागि, त्यस्तै उपयुक्त शब्द छनौट गर्नुभएकोमा धेरै खुसी छु म। बिदाई भनेपछि छुटेपछि फेरि मिलन नहुने बिदाई हो कि बिछोड हुने बिदाई हो कि भन्ने बुझिन्छ। फेरि भेट होस् र हुनेछ भन्ने हिसाबले यहाँ फेरि भेटौँला भन्ने नाम राखिएको छ, शब्द राखिएको छ। यो उत्कृष्ट एवं उपयुक्त छ। खुसी छु। धेरै लामो भूमिका म बाँच्न चाहेन, मैले केही प्रस्तुति राख्छु भनेर समय मागेको थिएँ। केही समयपछि यहाँ आजबाट बिदाई हुने अथवा फेरि भेटौँला भनेर जाने कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूका आँखाबाट आँसु रसाउनेछन्, आँखा टिलपिलाउनेछन्, मन चस्किनेछ, मन भारी हुनेछ, अथवा पीडा महसुस हुनेछ। त्यो पीडा कसैलाई पनि महसुस नहोस्, फेरि भेट्नेछौँ भनेर खुसी हुनुहोला। छिटै आउँदैछ एसई। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस वर्षको यहाँहरूको एसई राम्रो नतिजा ल्याएर, राम्रो ग्रेड ल्याएर पास हुनुहुनेछ भन्ने आशा छ। धेरै धेरै शुभकामना दिन चाहन्छु। सबैको राम्रो होस् परीक्षा। म एउटा मुक्तक भन्छु, यहाँहरूलाई मनपर्छ होला सायद। बिदाईको क्षणमा आँसु पुछेर हाँस्नुपर्छ, बिदाईको क्षणमा आँसु पुछेर हाँस्नुपर्छ, सम्झनाका फुलहरू मनमा सजाउनुपर्छ। बिदाईको क्षणमा आँसु पुछेर हाँस्नुपर्छ, सम्झनाका फुलहरू मनमा सजाउनुपर्छ। बाटो फरक भए पनि माया कहिल्यै टुट्दैन, बाटो फरक भए पनि माया कहिल्यै टुट्दैन। मन मिलेपछि साथी फेरि कतै भेटिनुपर्छ। बिदाईको क्षणमा आँसु पुछेर हाँस्नुपर्छ, सम्झनाका फुलहरू मनमा सजाउनुपर्छ। धन्यवाद। यहाँहरूलाई मन पर्यो होला आशा छ, मन नपरे पनि ठिकै छ। यहाँहरूको अन्तिममा ताली हेर्नेछौँ हामी, के कस्तो हुनेछ यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। बिदाईको यो दिन आयो मन भारी भयो, बिदाईको यो दिन आयो मन भारी भयो, साथीभाइ टाढा हुँदा आँखा रसाइझै भयो। म अहिले विद्यार्थीको रूपमा उभिएर साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई यो सुनाउन चाहँदैछु। बिदाईको यो दिन आयो मन भारी भयो, साथीभाइ टाढा हुँदा आँखा रसाइझै भयो। सपना बुनेका दिनहरू मनमा खेलिरहन्छ, यी सम्झनाका क्षणहरू हृदयमा सजिएर रहन्छ। शिक्षा सङ्गालेर बाटो हिँड्ने बेला आयो, शिक्षा सङ्गालेर बाटो हिँड्ने बेला आयो, गुरुका आशीर्वादले जिन्दगी सजाउने भयो। समयले छुट्याउँछ तर मनले साथ दिइरहन्छ, हाम्रो यो सम्बन्ध सधैँभरि टिकिरहन्छ। कलिलै दिनहरू बिते हाँसो ठट्टासँगै, कलिलै दिनहरू बिते हाँसो ठट्टासँगै, अब छुट्नुपर्ने घडी आयो आँसु पोखियो आँखै, अब छुट्नुपर्ने घडी आयो आँसु पोखियो आँखै। साथीभाइ छुट्लान् तर सम्झना कहिल्यै मेटिँदैन, विद्यालयका ती पलहरू कहिल्यै बिर्सिँदैन। यो बिदाईको घडी अन्त्य होइन सुरुवात हो, यो बिदाईको घडी अन्त्य होइन सुरुवात हो। आफ्नो लक्ष्य भेट्न अर्को नयाँ बात हो, आफ्नो लक्ष्य भेट्न अर्को नयाँ बात हो। सम्झनाका छायाहरू मनभित्र रहिरहन्छ, सम्झनाका छायाहरू मनभित्र रहिरहन्छ, यो सम्बन्ध जिन्दगीभर गाँसिएर रहिरहन्छ। हिजोका ती कापीमा सपना कोरिएको थियो, आज ती सपनालाई पुरा गर्ने घडी आयो। गुरुका ती उपदेश हामीसँगै रहिरहन्छन्, गुरुका ती उपदेश हामीसँगै रहिरहन्छन्, सफलताको बाटोमा उज्यालो गरिरहन्छन्, सफलताको बाटोमा उज्यालो गरिरहन्छन्। स्कुलको मैदानमा खेल्दा हाँस्दै, स्कुलका मैदानमा खेल्दा हाँसो गुन्जिन्थ्यो, आज बिदाईको बेलामा मुटु पोलिन्थ्यो, आज बिदाईको बेलामा मुटु पोलिन्थ्यो। जीवनका पाइलाहरू अलग भए पनि साथीभाइको याद कहिल्यै मेटिँदैन पनि। जीवनका पाइलाहरू अलग भए पनि साथीभाइको याद कहिल्यै मेटिँदैन नि। समयले अघि बढायो बाटाहरू चिन्छौँ, हो हामीलाई समयले अघि बढायो बाटाहरू चिन्छौँ, सपना पुरा गर्न आफ्नो बाटो हिँड्छौँ, तर विद्यालयका ती दिन मनमा रहिरहन्छ, स्मृतिको त्यो सङ्गालो सधैँभरि रहिरहन्छ।
विद्यालयका बाटोहरू हाम्रा पाइला सम्झने छन्, यी बगैँचाका फुलहरू हाम्रो हाँसो सम्झिने छन्। समयले पर पुर्याए पनि सम्बन्ध कहिल्यै टुट्दैन, यो साथ सधैँ रहन्छ, सम्झनाको पानाबाट मेटिँदैन। विदाई मात्र होइन, नयाँ यात्रा हो यो, आफ्ना सपनाहरू साकार पार्ने आधार हो यो। शिक्षकका ती वचनहरू बाटोमा साथ दिनेछन्, शिक्षकका ती वचनहरू बाटोमा साथ दिनेछन्, जीवनको सफल यात्रामा प्रकाश बनिदिनेछन्। धन्यवाद।